गरिरहनुभएको योगदान मार्फत पनि नेपाल र नेपालीको चिनारी बढाउन यहाँले गर्नुभएको योगदानप्रति म मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु।
खालि सुशासनको माग छ। हामीले चाहिँ एउटा रोजगारी पाइयोस्, उत्पादनको अब बजारमुखी हाम्रो राम्रो रूपमा होस्, हामीले चाहिँ बिचमा चाहिँ हाम्रो काम गर्नुमा सहजता मिलोस्, यही मात्रै हो। यति मात्रै छ नेपाली जनताको ठुलो माग छैन। केही माग पुरा गर्न पनि हाम्रा अगाडि धेरै चुनौती छ सरकारको अगाडि, धेरै अप्ठ्यारोहरू पनि। यिनी साधारण माग पुरा गर्न पनि सक्छ, किनभने यिनीहरूले जुन माग राखेको थियो 35 वर्ष अगाडि कुनै पनि कुराहरू लामो समयसम्म त्यसले निरन्तरता पायो भने त्यसले एउटा कल्चरको रूप लिन्छ, त्यसले एउटा संस्कारको रूप लिन्छ। हामी त विकृति विसङ्गति भनेको कल्चरको संस्कारको रूप लिएको। तर यति भन्दै पनि केही मापन वा केही सूचकाङ्कहरू आएका छन्, कर्मचारीको केही चेन्ज आएको छ, सुधार आएको छ। एउटा मेरो त्यो चाहिँ एउटा सकारात्मक रूपमा एउटा त्यो लेखेको। अर्को म एउटा कुरा के भने यो डेभलपमेन्टको कुराहरू आयो। चाओ साङ थिङ भन्ने सम्झ्यो कस्तो पऱ्यो भने एउटा चिनिया पत्रकार हुनुहुन्छ। चिनिया पत्रकारले नेपाल, चिनिया पत्रकारको नजरमा नेपाल भन्ने एउटा किताब लेख्नु भएको छ चाओ साङ थिङले। उहाँ नेपालमै बसेर लेख्नु भएको रहेछ। त्यो किताबको बारेमा, नेपालको बारेमा डेभलपमेन्ट किन भएको रहेछ भनेको त्यो किताबमा राम्रो किसिमको उठेको छ। नेपालमै बसेर उहाँले लेख्नुभयो चाओ साङ थिङले। त्यो उहाँले चाहिँ के भन्नुभएको छ, यति मिठो त्यहाँ लेख्नु भएको रहेछ, आजभन्दा 40 वर्ष पछाडि विश्व चाहिँ आयुर्वेदिकतिर चाहिँ विश्व जाँदैछ। विश्वका यो नेपाली जनता के विश्वको जनताहरू आयुर्वेदिकतिर ढल्किँदै जान्छ। नेपाल आयुर्वेदिक प्राकृतिक चाहिँ यसको चाहिँ त्यो औषधिहरूको यत्रो खान छ अरे नेपालमा कि विश्वलाई चाहिने चाहिँ 30% औषधि नेपालबाट चाहिँ आयुर्वेदिक औषधिले चाहिँ गर्न सक्छ। के यो नेपाल यो सामर्थ्य छ त यो भनेर उसले लेखेको छ। त्यो असाध्यै एउटा राम्रो किसिमको छ। र दुईवटा कुरा यो मैले भने, अर्को कुरा म यहाँ के के भन्थेँ, जापानमा छ अरे भन्ने मैले सुनेको, रिटायर जजेसहरू छन्, रिटायर लयरहरू छन्, रिटायर डक्टरहरू छन्, रिटायर शिक्षकहरू छन्, रिटायर राष्ट्रसेवकहरू पनि छन्। तिनीहरूलाई चाहिँ राज्यले, यहाँको सरकारले नयाँ किसिमको एउटा त्यो सोच आउन सक्छ कि उनीहरूलाई पनि त केही कुराहरू भोलिन्टियरली उनीहरूले काम गर्न सक्छ। 40 वर्ष मेरो अनुभव छ, जुन नेपालको जुडिसियरीको बारेमा मैले चाहिँ बनाएको समाजलाई मैले ज्ञान दिन सक्छु। शिक्षकहरू छन्, 60-65 वर्ष अगाडिका शिक्षा कस्तो थियो त नेपालको, त्यो कुरा उनीहरूले चाहिँ भोलिन्टियरी रूपमा उनीहरूले दिन सक्दा रहेछन्। त्यसबाट दुईवटा फाइदा हुँदो रहेछ। एउटा कुरा त्यो काम राज्यले चाहिँ फ्रीली सर्भिस लिन सक्दो रहेछ, उसले फ्रीली त्यही काम एउटा व्यक्तिलाई 1.5 लाख 2 लाख खर्च गर्नुपर्छ भने त्यही काम चाहिँ भोलिन्टियरी उनीहरूले चाहिँ त्यहाँ सहयोग गर्छन्। यो स्थानीय निकायबाट हामी यो काम गर्न सक्छौँ।
फिजिकल साइन्सेसको त यति धेरै रिसर्च भइरहेको छ होइन। अब कतिपय एडभान्स टेक्नोलोजीसँग सम्बन्धित हामीसँग केपेबिलिटी नहोला, तर मिटियोरोलोजिकल साइन्सको डेटा चाहिँ हाम्रो मिनिस्ट्री अफ इन्भाइरोमेन्ट र इन्भाइरोमेन्टल पोलिसीमा कहाँ कनेक्ट भएको छ भनेको खासै भेटिनँ। मैले अस्ति भर्खर 2 दिन अगाडि कुरा। I think the next challenge for us is यहाँ विशेष गरी जो यो रिसर्चको क्षेत्रमा, साइन्टिफिक रिसर्च को क्षेत्रमा यहाँको हुनुहुन्छ, मैले त्यही भएर सोधेँ, कहिले कहिले के हुन्छ भने अनफर्चुनेटली, I mean यो मैले एकदम सहज ढङ्गले लिनलाई भनेको होइन कि कहिले कहिले केपेबिलिटीको कमी यस्तो हुन्छ, क्षमताको कमी, कि त्यो क्षमताको कमी चाहिँ म अब यहाँ कर्मचारी साथीहरू पनि भन्नुहुन्छ, म काठमाडौँ नै भन्छु, हाम्रो पब्लिक इन्स्टिट्युसन साह्रै ओपेक छ। I say this mostly as a politician who is a new politician, so I have not been part of this system for a very long time. तर म आफै पनि सिस्टमसँग झन्डै 10-15 वर्ष काम गरेर राजनीतिमा आएको व्यक्तिको नाताले म राजनीतिमा ड्राइभ नै किन भएँ भने त्यो इन्स्टिट्युसन यति ओपेक भयो कि हामी जस्तो मान्छेलाई भ्याल्यु नै गरेन। Therefore I need to be part of system to change the system भनेर राजनीतिमा आएको। त्यो अर्थमा चाहिँ मेरो अघिको पहिलो चाहिँ इन्भिटेसन के हो भने yes, there are lots of problems and त्यो प्रब्लमलाई सोल्युसन पनि हामीले दिनुपर्ने हो। There is no one sitting there who will give all the solutions. तर ह्याभिङ सेड that, फेरि म के पनि भन्छु भने फेरि त्यही सोल्युसन दिन्छु भनेर आएको पात्र हो म। फेरि म त्यो जिम्मेवारी आफूले लिने जिम्मेवारीमा म जिम्मेवारी पनि लिन्छु। र यहाँसँग मैले सहकार्य गर्न खोजेको विषय चाहिँ के हो भने I think मोटामोटी के गर्ने भन्ने थाहा छ, कसरी गर्ने सबै विषयमा सबैलाई थाहा छैन। त्यसको लागि चाहिँ एक्सपर्टिज चाहिन्छ।
त्यो एक्सपर्टिज चाहिँ मैले अहिले धेरै, मैले अब विदेशमा भएका धेरै साथीहरू पनि, व्यक्तिगत साथीहरू पनि हुनुहुन्छ, मैले उहाँहरूलाई भनिरहेको चाहिँ just don't tell me what anymore. I'm in a place, म आज जुन स्थानमा छु त्यहाँ चाहिँ वाट मात्रैले सोल्युसन दिँदैन। How is very important. हाउभित्र कानुन संशोधन गर्नुपर्ने हो कि इन्स्टिट्युसन बिल्ड गर्नुपर्ने हो कि, त्यो डेमोक्रेसीमा त्यो प्रोसेसबाट, रुल अफ लको कुरा पनि सरले गर्नुहुन्थ्यो, त्यो प्रोसेसबाट हुन्छ नि त। हो, त्यो प्रोसेस डिजाइन गर्ने, त्यसलाई डिराइभ गर्न सक्ने स्थानमा हामीहरू छौँ, म आफै पनि छु। तर कहिले कहिले एक्सटर्नल इनपुट कहाँ चाहिएको हो भने त्यो हाउवाला एलिमेन्टमा चाहिँ पनि हामीलाई एक्सटर्नल इनपुट चाहिएको छ। र परराष्ट्र मन्त्रालयमा हामीले अहिले यो नयाँ नीति तथा कार्यक्रममा हामीले एउटा कार्यक्रम घोषणा गरेका छौँ, डायस्पोरा नलेज नेटवर्क भनेर। यो हजुर, त्यो कसरी डिजाइन गर्ने भन्नेमा पनि हेल्प चाहिएको छ।
त्यसमा पनि के छ सर? त्यसमा पनि के छ?
I'm gonna be very frank with you here. त्यो आइडिया चाहिँ तपाईँहरूले अहिले जे भनिरहनु भएको छ नि, एसेन्सियली आइडिया त्यही नै हो। My question now is how do we operationalize it? अब त्यो परराष्ट्र मन्त्रालयले नेतृत्व किन गरेको भने नेपाली डायस्पोराको जिम्मेवारी मन्त्रालय त्यो भएको भएर यो निड चाहिँ महसुस गरेकै हो। मैले व्यक्तिगत रूपमै निड महसुस गरेर गर्न खोजेकै विषय हो। तर we are also looking for help in operationalizing that idea. त्यसले गर्दाखेरि यहाँहरूसँग त्यो नलेज क्रिएसन र नलेज टु पोलिसी लिङ्केजको जुन नेपालमा निकै ठुलो ग्याप छ नि, त्यसलाई मिटिगेट गर्न सक्ने, त्यसलाई अपरेसनलाइज गर्न सक्ने केही आइडियाजहरू छन् अथवा if you just want to give informal इनपुटै भए पनि हामी एकदमै, म व्यक्तिगत रूपमा म एकदमै ओपन छु। हामी बसेर फोनमा, वाट्सएपमा अथवा इमेलमा सल्लाह गर्न सक्छौँ। मैले त्यसमा चाहिँ हजुरहरूलाई फेरि अर्को निम्ता दिएँ।